सिंहदरबार जलाइदिन्छु भन्नेहरू आज त्यहीँ बसिरहेका छन्। त्यो चाहिँ जलेको भवन पुनर्निर्माणको लागि काम पनि सुरु भएको मलाई लाग्दैन। त्यो हिजो रोस्टमबाट उहाँले उभिएर के भन्नुभएको थियो भने मलाई चाहिँ निद्रा लाग्दैन, सरकारले ऋण लिएको त मलाई निद्रा लाग्दैन भनेर उहाँले भन्नुभएको थियो। तर आज उहाँले ऋण लिँदा चाहिँ फेरि के भन्नुभयो, आज 6 खरब भन्दा बढी आज ऋण लिएको छ हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि उहाँहरूबाट नयाँ त्यत्रो भएको होइन। र आज यो कुरा किन उठेर आएछ भने उहाँहरू बढी हौसिनु भएर हो क्या। फेरि म भन्न चाहन्छु, बढी हौसियो भने फल दिँदैन। यसो हेर्दाखेरि रुख चाहिँ राम्रो देखिन्छ तर फल चाहिँ दिँदैन, उम्ल्यो भने पोखिन्छ है। र बाबुआमाले भन्ने गरेको छ, सियो चोर्नेले फाली चोर्छ अरे, फाली चोर्नेले घर फोड्छ अरे। आज हामीले यति तपाईँको चाहिँ सरकारलाई खबरदारी गरेनौँ भने मिडियाकर्मी सञ्चार माध्यमको साथीहरू, सञ्चारकर्मी साथीहरू र प्रतिपक्षको हामी चाहिँ प्रतिपक्षीहरू र आम नेपाली जनताले खबरदारी गरेन भने फेरि यो सरकार बिग्रिन्छ। त्यसैले पनि हामीले खबरदारी गर्न जरुरी छ र खबरदारी हामीले गरिरहनुपर्छ।